बाटो हेर्दा के कतिको देखिरहेको छ, तर रिस्की चाहिँ रिस्की नै छ। तपाईँहरू एकदम प्रिपेयर भएर आउनु होला गाइस। तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ साधन चाहिँ ओहो दाजी दाजी
साधन चाहिँ ओहो दाजी दाजी।
अब सोलो आइएछ नि त, सबै सोलो सोलो हो नि त। अनि अब जे भए पनि आफैले नै चलाउनु पऱ्यो कि गाइस, टास्क जस्तो पनि भयो कि। ए अधि ओहो यो धुलो पन्साउँदै पन्साउँदै जाम है त, को कोलाई भेटिन्छ। ओ हजुर के छ, सन्चै छ? अँ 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 बङ्कुलाई अँ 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 कस्तो इजी हानिदिएको क्या त अहिले। ए हजुर, thank you thank you thank you.
3, 2, 1.
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अहिले चाहिँ पार्ट 2 अनि दाईहरू चाहिँ सबैजना अहिले रेस्ट गर्नुभएको छ। खाना खाएर एकछिन आनन्द। हिजो सुत्दाखेरि पनि ढिलो भएको थियो, 3 बजेको थियो गाइज, 3 हो कि 4 बजेको थियो सुत्दाखेरि। यस्तो रमाइलो रमाइलो कुराहरू भयो, एकदम एकअर्काले एकअर्कालाई चिनिने मौका पाइयो होइन, बुझियो सबै कुराहरू होइन। यस्तो गर्दाखेरि राम्रो हुन्छदेखि लिएर यस्तो तरिकाले गर्दाखेरि राम्रो हुन्छ, धेरै कुराहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। हाम्रो पुज्जु दाईलाई एकदम रोमान्टिक पारामा आनन्द। दाजी कस्तो भइरहेछ?
लभली।
लभली एकदम।
लभलीको छोरी।
हजुरको भाइब्स मनीहरू यसो अट्छु भने आउन मिल्छ?
आऊ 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 न, आऊ ल ल।
ल सुतेरै कुरा गरौँ एकछिन।
अँ गरौँ गरौँ।
कसो हो शिखर, कसो हो
ओ ओ ओ।
दाजी? हजुर एकदम रोमान्टिक होइन, जे कुरामा पनि मैले हजुरलाई निहाले अनुसार के दाइ, अब जहिले नि खुसी हुनुहुन्छ नि त हामीसँग हुँदाखेरि पनि। तर भित्री के छ दाइ, कस्तो छ? आफू साँच्चीकै नै खुसी हुनुहुन्छ कि केही कुरामा हुन्छ नि त, कस्तो छ, कस्तो हुन्छ दाइ हजुर? दाइ कहिले पनि टेन्सनमा भएको नै के त्यसरी देखिँदै देखिनुहुन्न, जहिले पनि दाइले हामीलाई कति इन्टरटेनमेन्ट गरिराख्नु भएको छ, कतिजनाको तपाईँहरूको पनि फेभरेट हुनुहुन्छ होला हाम्रो पूजन दाइ, एकदम मिस गरिराख्नुहुन्छ। अनि मलाई बाइक दिनुभएको थियो नि मिलन दाइ, दाइले चाहिँ हजुरलाई एकदम रुचाउने के दाइ, हजुरलाई देखिसकेपछि चाहिँ एकदम दाइ एकदम खुसी के। कस्तो छ दाइ हजुर? एकदम सबैसँग हाँसेर बोल्नुहुन्छ, कस्तो छ आफ्नो भित्रको कथाहरू? अब जतिखेर नि मजाकमा भनिन्थ्यो, अब बिहा गरेर कस्तो गर्नुभयो दाइ, एकदम दाइलाई एकदम उडाए जस्तो हुन्थ्यो त्यो कुराहरूमा। कस्तो छ दाइ अहिले, कतिको चेन्जेस पाउनुभएको छ दाइ?
पहिला आफू एक्लो हुँदाखेरिको जस्तो चाहिँ हुँदैन, केही कुराहरू चाहिँ चेन्ज हुन्छ। त्यो चाहिँ अब मैले भनेर पनि हुँदैन, तिमीले बिहे गर्नुपर्छ त्यो कुरा। आकाशलाई हेरेँ अनि सपनालाई हेरेँ, तर विपनामा त आकाशमै उडेर त जाने छ, होइन र?
अब यता छुट्टै छ फेरि नागिनलाई, ताला नागिन नाग सरी ढलाई देख्न सक्नुहुन्छ गाइस। तिमी यहाँ आएर किन सुत्यौ ल भन?
कस्तो मजा भयो यहाँ सुत्नु, शीतल हावा, आहा कस्तो मजा भयो नि।
शीतल रहेछ, एकपालि नागिन भइदिन्छ हौ,
अब त
एकैपालि नागिन भइदेऊ न दाइ। नागिन भएको हेर्ने कि नहेर्ने तिमीहरूले?
के छ,
दाइ ना ल यो समात समात, यो समात तिम्रो
म त टोकिदिन्छु, म त फेरि म त विषालु हो फेरि, टोकिदिउँ।
ल। अँ फेरि अट्याक।
ओहो कस्तो राम्रो सिगान।
अनि सुन न, उठ न एकपालि तिम्रो एक प्लिज है, एउटा डाँडा भन्ज्याङ तिमीले मात्रै हानिदेऊ न है।
हजुर भन न।
ऊ माइक ल, दाईको नि गीत सुन्ने कि नसुन्ने? ल दाईको गीत सुनाऊ है त तिमीहरूले। ल
डाँडा भन्ज्याङ काटेर म आउने, बोल माया किन हो लजाउने, भन्न कस्तुरी मै मात्र सम्झन्छु तिमी निष्ठुरी। जम्माले गरेको है, मै मात्र सम्झन्छु तिमी निष्ठुरी। फेरि हामी जम्मैले भनौँ है ल, मै मात्र सम्झन्छु तिमी निष्ठुरी।
तिमी अब आफ्नै पोजिसनमा जाऊ ल, ल ल प्लिज है।
ल गाइस, हस्।
एकदम टाइम दिएकोमा एकदम thank you. एकदम खाना खाएर एकदम कति गयो, कति थाल गयो?
1:30।
1:30।
पहिला सुरुमा त आउँछ नि त सुरुमा, अनि त्यसको अनि आधा के 1:30।
ए ठ्याक्क एक चुम्लुङ्गै अनि आधा, कति आधा?
अनि आधा
खै यसो देखाउ त हातले कति जति आधा।
होइन, आज त अलिक थोरै भयो।
ए हो है, बेलुका हुने नि अलि धेरै जान्छ बिहानमा।
बिहानमा अलिक गाह्रो हुन्छ किन यार,
बिहानमा अलि गाह्रो हुन्छ किन यार?
बेलुकामा खाने भएर होला कि त्यो मोटाकोमा।
ल सुत सुत, खाने सुत्ने, ल ल ल सुत सुत, ल ल सुत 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 त तिमी सुत हो ल।
ल ल बालकहरू, ल ल बालक आशीर्वाद। ल ल,
ओ यो शरीरलाई कति यत्रो शरीरले बाइक नेक्स्ट लेभल कुदाउने मान्छे प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। कहाँबाट आउँछ यस्तो जोस?
भित्रै मनैबाट आएको त्यो भएर।
हो है, यत्रो शरीर लिएर बाइक कुदाउनु, त्यस्तरी ओभर कुदाउनु।
ब्रेक छैन र, ब्रेक
ए ब्रेक छैन अहिले त अझ।
दुइटै ब्रेक नभए नि हुन्छ,
हजुर, ब्रेक नभए नि हुन्छ।
म कन्ट्रोल गर्छु अरू।
त्यतिसम्म जोस र जागर इन्जिन ब्रेकको भरमा। दाजी अब लागिन्छ।
हजुर, लाग्ने अब।
अनि हाम्रो भ्याक्सो दाईलाई तपाईँहरूले अगाडिबाट प्रत्यक्ष देख्न सक्नुहुन्छ भने अब म दाजीलाई अब पछाडिबाट देखाउनेवाला छु गाइज। दाजीको धेरै नबोलौँ देखा, धेरै नबोलौँ देखा।
राम्रो रहेछ।
ओहो, कति कति टाइम लाग्यो दाइ यो ट्याटु गर्नलाई?
हो, यो मैले हान्नेमा त मलाई त्यस धन्दा धन्दा एक महिना लाग्यो।
कति वर्ष
ट्याटु हानेको, यो ट्याटु हानेको 1.5 वर्ष कि 2 वर्ष भयो,
अगाडि हो दाइ? मैले भनिसकेँ कि ल हुन्छ, 1.5-2 वर्ष भयो दाजु।
1.5-2 वर्ष भयो।
तर नेक्स्ट लेभल छ फेरि हेरौँ एकपालि। ल पूजन दाइ हेर्नु न, कति गाह्रो छ होइन? अब सँगै दाजुभाइको कपाल
ठ्याक्कै भेटिहाल्ने चाहिँ कपाल मिलाउने बित्तिकै।
उत्रा उत्रा उत्रै उत्रा उत्रै थियो, अहिले यस्तो छ। यता अझै सुशील देख्न सक्नुहुन्छ गाइज, सुशील जक्करलाई। अनि तिमीहरूलाई सबैभन्दा हिरो दाइ यही जस्तो लागेन तिमीहरूलाई? भन त तिमीहरूले, यो त हिरो होइन त, एकदम फिल्म खेलाइदिएदेखि एकदम सुपर हिट हुने हिरो होइन त यो दाइ, हो कि नै? के भयो अपिल, के भयो तिमीलाई भन त? Fit and fine. ल उठ्दै एकपल्ट जुरुक्क उठ। ल कतिको फिट एन्ड फाइन छौ, एकदम झड्याङ्ग गर ल। ए ल छ छ छ, यत्तिको फिट हो? यता त बन्दै रहेछ। फिट हो एकदम, केही कमी खकित सकित राति नै सुत्दैन तर कतिको कतिको जो सागर कतिको छ खै हेरौँ त। उफ्रिउ त एकपालि कतिको रहेछ हेरौँ एकपालि, झड्याङ्ग गर त साँच्चै। ल हेरौँ त, छ छ छ छ है छ। हाम्रो ब्याक टु ब्याक कोही अगाडि गइसक्नु भयो भने धुलो छ, आनन्द पछाडि पछाडि जानु पर्ला। कान्छो दाइ पनि अगाडि नै हुनुहुँदो रहेछ, धुलो खाइन्छ कि। हो ढ्यारो ढुँ सुन्ने हो त। पछाडि चाहिँ हामी पूजन दाई, म, सुजब दाई, पङ्कु दाई, हामी छ। मेरो सेल्फमा पनि प्रब्लम आयो कि सेल्फै हाने छैन। हो हो उता नि कडा सुरु भयो। दुई दुईजना गर्दै निस्किन पर्छ, नत्र गाह्रै छ। ल बाई बाई गाइज। ओहो ल दाजुको सुरु भयो, ल दाजुभाइको सुरु भयो। बाटो धुलो भएको कारणले गर्दाखेरि सँगै हिँड्नै नसकिने के। दाजु
लभले ल बाई बाई गाउली वन। ल सँगै भयो टोलीहरूसँग। ओहो मिक्तेलबाट यता चाहिँ मोटो भ्लगिङ आएको थिएन नि त, बाटो तपाईँहरूले एकदम देख्न सक्नुहुन्छ गाइज, मजाले देख्न सक्नुहुन्छ। ओहो हो पूजन दाई लभले बल्ल हो हामी भेटेको है। सुशील, पूजन दाई, कालु, अङ्कित भाइ, हामी पाँचजना भेटेको चाहिँ पहिलो पटक होला। यत्रो हिँड्यो नि त, तर कोही अगाडि कोही पछाडि, घरि पूजन दाई हुँदाखेरि सुशील नहुने, घरि कालु नहुने, घरि अङ्कित भाइ नहुने भइरहेको थियो। ओ कालु
ओ कालु।
बचेको, डेन्जर बचेको कालु। ल कान्छा दाई पनि पछि पछि आउँदै हुनुहुन्छ फेरि, कान्छा दाईको छुट्टै छ। ओहो ल दियो सुशील जाम, कसो हो? हिँड न हिँड न, कुदाम कुदाम। सुशीललाई फेरि एकदम मनाउनै पर्छ कि गाइज। ओहो हो भागो, घुम्तीमा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। ओहो नबोली कुदा भयो त गाइज एकछिन सुशीलसँग। ओहो टायरले फाल्यो, लिक चेन्ज गरेपछि फेरि डर लाग्ने के, लाउँछ कि यहाँ छातीमा भन्न पर्यो। ओहो भग्गु च्वाप्प छ फेरि हाम्रो सुशील भग्गुको टायर, ढुङ्गा फाल्ने कि भन्नु पर्ने कि, पुरै सानो सानो गिटीको छ नि त बाटो, त्यही भएर एकदम छातीमा लाग्यो भने मैले फेरि अझ चेस्ट आर्मर पनि लगाएको छैन, त्यही भएर नि ख्याल गर्नु पर्यो। धुलो खाइयो धुलो खाइयो धुलो खाइयो धुलो खाइयो। ए दाजी आउनुभयो, हैछ हैछ हैछ। ल दाजीसँग कुदाम अब फेरि कान्छ दाईसँग। दाजी गयो दाजीको अब नेक्स्ट लेभल। बाटो हेर्दा के कतिको देखिरहेको छ, तर रिस्की चाहिँ रिस्की नै छ। तपाईँहरू एकदम प्रिपेयर भएर आउनु होला गाइस। तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ साधन चाहिँ ओहो दाजी दाजी दाजी
साधन चाहिँ ओहो दाजु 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 दाजु।
सरी दाइ, सरी है दाइ, है गाह्रो नमान्नु है दाइ, है धन्न हजुरहरूलाई केही भएन है। ल दाइ है त, ल दाइ हस्। हेर्नु न तलतिरको बाटो भिड छ, सँगै हिँड्न नि डर हुने क्या अलि, बरु दुलो खाम हल्का भए पनि, तर रिक्स लेनेका नै। अघि यो चेन टाइट गर्न छ मिक्तेल बजार फेरि पनि हामी यो बाटो जाने भन्ने कुरा भएको थियो खास, फेरि हामी यता तलतिरबाटै जाने भयो कि। के भयो समीर?
के भयो यसो गर्मी भइरह।
होइन बाइक के बाइक हल्का हल्का गरिदियो नि त, हल्का हल्का।
बाइकको कोन हल्का हल्का धेरै हल्का।
अदिपको के भएको अरे? कोन मात्रै हल्का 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 हल्का। मेरो नि हामीले चाहिँ उहीँ गएर नै चेन टाइट गर्छौँ भन्ने, चापकोट गएर गर्नुपर्छ कि चापकोट कि रामपुर भनेको। अनि ठ्याक्कै समीर भाइहरू अनि अदिप यहाँ आउनुभएको थियो, अनि हामीले चाहिँ यहीँ नै गऱ्यौँ कि मिक्तेलमा नै गऱ्यौँ। अङ्कलले कसरी हेरिरहनु भएको छ कि कस्तो मजाको मजा हुने कि त्यो सानो बाबुलाई हेर्नु न, बाबु धरी खुसी भएको कि। हामीले नि यत्तिकै ठुलो भयो जस्तो गरिन्छ है, हामी यत्रैबाट त यत्रो भएको हो होइन त। कतिको काखमा बसियो होला, कतिले चुप्पा खायो होला होइन त। मेरो बाबु मेरो पुकुले मेरो मायालु भनेर, मेरो बाबु मेरो कान्छा भन्दै। ओहो हट, बाटो के गरेको छ त्यही भएर नि एकदम रिस्की नि दाजी। आम्मा हो हेर्नु न नर्मल साधनहरूलाई कति गाह्रो हुन्छ। गेगरको हुन्छ हुन्छ दाइ, हस् दाइ। गेगरको बाटो छ लरक्क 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 हुने एकदम। हामी जति सकिन्छ त्यही अनुसार नै कुदाउनेवाला छौँ, त्योभन्दा बढी दिन नि भएन नि त बाटो तलतिर।
बाटो पनि बन्न एकदम है। मेरो भिडियो पनि अब ठुलो कुरा गरे जस्तो होला, तर सम्बन्धित ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज है बनाउनु होला बाटो भन्न चाहन्छु म चाहिँ। बाटो भयो भनेदेखि यति राम्रो ठाउँ छ होइन, सबै अब एउटा हो अब ठाउँ यति राम्रो छ, बाटोले गर्दाखेरि कति असर पार्छ नि त, धेरै असर पार्छ नि त। बाटोले नै गर्दा हो नि त सबै हो नि। बाटोघाटो राम्रो भइसकेपछि यस्तो स्वर्ग जस्तो राम्रो ठाउँ छ, गाउँ बन्नु हो एउटा राम्रो राम्रो होमस्टे खोलेपछि मान्छेहरू बाहिर बेरोजगार हुन पर्दैन, गाउँमै बसेर पनि आफ्नै ठाउँमा बसेर व्यापार व्यवसाय गरेर होइन, एउटा बाटो नै बन्ने बित्तिकै होइन कति मान्छे विदेश जानै पर्दैन कि। बाटो लास्टै रिस्की छ, तर उकालो भएको भएर त्यस्तो लागेको रहेछ। म त मिक्तेलसम्म बाटो एकदम राम्रो भयो जस्तो लाग्यो त होइन छ। उकालोमा डह्रो कुदाइयो रहेछ गाइज, ओह्रालोमा के गर्मा ठिकै हो बरु, उकालो तल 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 अधिप तल उकालोमा ठिकै हो, ओह्रालोमा त हुन्न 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 हुन्न, डरै लाग्दो रहेछ। राइट, मेन भनेको आफ्नो सेफ्टी सोच्न पर्यो। अब सोलो आइएछ नि त, सबै सोलो सोलो हो नि त, अनि अब जे भए पनि आफैले नै चलाउनु पऱ्यो कि गाइज, टास्क जस्तो पनि भयो कि। ए अधिप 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 अँ त्यही त नि, के गर पनि लास्टै के गर रहेछ कि। अब आफैले नै जे भए पनि आफैले नै चलाउनु पऱ्यो नि त, त्यही भएर टास्कै भयो कि गाइज, त्यही भएर हातै भाँचे पनि आफैले चलाउनु पऱ्यो, त्यही भएर नि ख्याल गर्नु पऱ्यो नि। ओहो यो धुलो पन्छाउँदै पन्छाउँदै जा भयो त को कोलाई भेटिन्छ। हेरमै को छ अगाडि, पङ्कु दाई हो यो, को हो? पङ्कु दाई नै हो कि होइन? ए हैछ हैछ, पङ्कु दाई नै हैछ। बाटो त सबै के गरै के गरको, पुरै बाटो के गरको छ गाइस। मासतिर यो उसको बाटो यो ग्राभल गरेको पनि होइन होला के, यो पुरै खसेर होला के, माथि माथिको ढुङ्गाहरू खसेर। दाइ नि हात दिनुभयो होला। पङ्कु दाइले अब कुदाउन सुरु भयो फेरि। हो जाम जाम अगाडि जाम न, अगाडि जाम अगाडि जाम, धुलो अब यसै धुलो उसै धुलो, जाम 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 जाम, हल्का अगाडि हल्का अगाडि, ओहो हल्का अगाडि। को छ यहाँ मभन्दा अगाडि? को छ को छ को छ मभन्दा अगाडि? एकपालि एकदम प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि म देखाउनेवाला छु मेरो अगाडि को छ भनेर। ओहो अझै देखिन गाह्रो हुन्छ त। ड्याडी हो र, ड्याडी जस्तो मानिरहेको छु मैले। यो बाटो पनि के भन्न लाग्यो, यो बाटो पनि, यो बाटो यही बाटो यही बाटो कुदाम एकछिन, नबोलौँ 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 नबोली कुदाम, ड्याडी जस्तो मानिरहेको छु मैले। ओहो ओहो कति साँगुरो छ यहाँ बाटो। लभली, तर अगाडि जानुपर्ने हुन्छ। हुन्न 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 हुन्न, सक्न नि पऱ्यो नि, अगाडि जाने मात्रै भनेर भएन। को ड्याडी हो कि भ्याक्सो दाई हो? धुलोले गर्दा केही देखेको छैन, केही पनि देखेको छैन गाइज। हो ओहो धमाका भइरहेछ अगाडि, धमाकै भएछ। ड्याडी ड्याडी ड्याडी, ओ ड्याडी नै हो। ए भ्याक्सो दाई हैछ। दाजु ल भेट भयो दाजुभाइको, कुद्दाम कुद्दाम कुद्दाम। मैले भ्याक्सो दाई हो कि ड्याडी हो भन्नेमा म एकदम कन्फ्युज भइरहेको थिएँ, भ्याक्सो दाई पो भइसकेँ। म त भ्याक्सो दाई भन्दा नि अगाडि गइदिएँ। को छ अगाडि? अझै अगाडि जाऊँ न, को छ को छ? म आतुर छु हेर्नको लागि। को छ होला? समीर शिखर भाइ हो। के भयो शिखर भाइ? ए ल ल ल आऊ है। शिखर भाइ पनि अगाडि नै रहेछन्।
हामी मिक्तेलमा एकछिन बसियो नि त, अनि सबैजना अगाडि हुनुहुन्छ कि को छ को छ अहिले, को छ त? यतातिर नि मुस्ताङ गाडीहरू चल्दो रहेछ कि, मुस्ताङ गाडी नै होइन र यो, मुस्ताङ गाडी नै हो। मुस्ताङ गाडीहरू यतातिर महेन्द्र गाडीहरू खासै यो तराई क्षेत्र हो नि त रामपुर। अब यहाँबाट रामपुर खासै टाढा छैन नि त, त्यही भएर पनि ल समीरसँग नि एकछिन कुदाउनु भयो, त्यही भएर नि यस्तो गाडीहरू चल्ने होला क्या। ल जाम जाम जाम, कुदाम कुदाम कुदाम, ल कुदाम है कुदाम। समीरको राइड देख्न सक्नुहुन्छ हाम्रो हिरो भाइ, हाम्रो समीर भाइको राइड प्रत्यक्ष रूपमा। सबै यहाँ आएको माटोहरू त्यस्तो भयो भने अलिक गाह्रो हुन्छ क्या, धमाका हो नि। कुदाउँछ भाइले, कुदाउँछ कुदाउँछ, नेक्स्ट लेभल छ नि कुदाइ। त्यो ढुङ्गा परेको धन्नै मैले आँखा यता यस्तरी आँखा चिम्लिँदाखेरि धन्न म पुग्नु भएन क्या। दियो भाइले, दियो, खुवायो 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 भाइले, भाइले धुलो खुवायो, भाइले धुलो खुवायो, भाइले धुलो खुवायो। भेटौँ है त भाइलाई, सकिन्छ कि सकिन्न। क्या मजाको भइरहेको छ लङ भिडियो आज। मैले धेरै लङहरू यसरी बनाइरहेको हुँदिनँ नि त, तर आज को अगाडि छ को पछाडि छ, फेरि त्यो नसक्ने ठाउँमा बढी जोड गरेर पनि भएन नि त, ख्याल पनि गर्नु पऱ्यो। त्यही भएर मेरो फेरि सस्पेन्सन गएको छ कि गाइज, मेरो बाइकको पछाडिको सस्पेन्सनले त मलाई यति दुःख दियो, यति दुःख दियो, छिटै कुप्री पर्छु जस्तो लाग्छ। चलाइ यस्तो छ बुढेसकालमा, बनाएको बनाइछु सस्पेन्सन गएको गएछ, बनाएको बनाइछु गएको गएछ, बनाएको बनाइछु गएको गएछ। ऊ समीर फेरि तात्यो गाइज, अगाडि पूजन दाइ नै हुनुहुन्छ कि जस्तो मानिरहेको छु मैले। हो हो हट, भेटेन त समीरलाई त। ओहो ओहो, फर्स्ट टाइम नै होला गाइज समीर भाइको राइड तपाईँहरूले देख्नुभएको चाहिँ। पूजन दाईकोमा चाहिँ पूजन दाई र समीर मात्रै भएर पनि ढोरपाटन गएको थिएँ त्यतिखेर। पूजन दाईको 17 सर्ट्स नो 38 तपाईँहरूले हेर्न सक्नुहुन्छ। भइसक्यो, पुज्जु दाई नै रहेछ हाम्रो। ओहो हो, अनि नयाँ बेहुलाको चलाइ त नेक्स्ट लेभल छ नि फेरि। समीर भाइ त अगाडि गइदियो, समीर भाइले भेट्छु भनेको त हत्तेरिका त, हत्तेरिका त सकिएन समीर भाइलाई भेट्न। ओहो, यही हो मौका, यही हो मौका। ल पूजन दाईलाई पनि मैले जितिसकेको छु अहिलेको लागि चाहिँ। अझै को को छ अगाडि, को को छ? ओहो ओहो, हट खेबिती कुदाएको यो समीर भाइले, हेर्दै कुदाउँदै गरेर आउँछ भाइले। लभले ल कुदायो। हट, ओहो ओहो, no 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 no, धेरै हुन्न, धेरै हुन्न, धेरै हुन्न। लभली समीर भाइ, मैले त समीर भाइले चलाउन चाहिँ चलाउँछ भन्ने थाहा थियो, तर धेरै राम्रो राइडिङ स्किल्स हो नि त यो गाइज। तपाईँहरू प्रत्यक्ष नै देख्न सक्नुहुन्छ भाइको कुदाइले। ओहो लभली समीर यार, दामी यार, दामी, खतरा डेन्जर कुदाएको हो भाइले। ओहो लभली। ए हो, यस्तो डर लाग्छ के वात्त त्यो ढुङ्गाहरू आएर ऊ ऊ ऊ ऊ वात्त आएर लाउँछ कि भन्नु पर्ने कि त्यो ढुङ्गा गिट्टीहरूले लाउँछ कि भन्नु पर्ने। ल हामी गाउँ प्रवेश गरिसकेको छौँ गाइज, गाउँ प्रवेश गरिसकेको छौँ गाइज। गाउँ भन्दा नि बजार, यहाँबाट त बाटो अब राम्रो छ। बाबु के चलाइ भन्छ यसलाई, के चलाइ भन्छ? यो त पसिनै पसिना भएछ भाइ, जक्कर चलाइ। ओहो सकिन्न सकिन्न सकिन्न। ओ पूजन दाइ आउनुभयो, जाम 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 जाम। कसो हो, थाकियो? पसिनै आएको छ भाइको। लभली दाजी, लभली।
शामिल वैसे ला दे दिमाग जैसे टफ कपड़े।
हजुर हजुर हजुर, हामी नै हो गएको। देखेको थियौ हामीलाई? कहाँ देखेको थियौ?
बसिरहेको थियौँ। ओ त्यहाँ पुलसी मुभी हेर्नु भएको थिएन।
ए अँ, ऊ सुशील दाईले हो, सुशील दाईले। ल भन, के भन्यो फेरि भन त, भन न भन, किन शर्मा भनेको, भन न भन न।
सब्सक्राइब गरेछौँ भन्नु त।
ए सब्सक्राइब गरेको थियौ मलाई, मेरो भिडियो हेर्थ्यौ तिमीहरूले कहिले?
अस्ति नै नि आउनु भएको थियो एकपालि।
ए भनेपछि थाहा रहेछ यिनीहरूलाई।
को के अरे उता कालीको के अरे काउली दादा।
अँ अँ यता पनि ब्लगिङ हो, भिडियो होला नि है।
यता भ्लगिङ।
ए हामीलाई कहिलेबाट चिनेको मलाई चाहिँ? कहिले हामी जाँदाखेरि, काउलीवन जाँदाखेरि हुइली हेर्ने ल, कान्छ दाईको हुइली हेर भाइ त। गयो दाजीको, गयो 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 गयो। ओहो लभले दाजे, यता हेरेर हान्नु त।
खास खिच्न मान्छे पर्ने मान्छे यता हो के बाँदरले
ए अँ केरा
बाँदरको आउँदा केरा नरिवल त होइन।
चलाइ सँगसँगै डाइट पनि नेक्स्ट लेभल छ हाम्रो दाजीको।
भन्नै पऱ्यो नि यार, यति नहाने बाँच्नु त पऱ्यो नि।
एउटा पानी दिनु न अझ, एउटा पानी घ्याम्टे हानेर जानु।
पऱ्यो एकदम। मेरो हातमा पनि छ है केरा, फेरि यो केरा।
अनि एउटा खाइन्छ।
हाम्रो अङ्कित भाइले हाम्रो सुलभ भग्गुको बाइक लिएर आएको थियो नि त, अनि पङ्चर भएको थियो नि त बाटोमा। अनि हाम्रो सुजब दाईसँग चाहिँ फुल प्याकअप दाईको देख्न सक्नुहुन्छ गाइज। मैले चाहिँ अगाडि देखाउनलाई मैले देखाएन, तर फुल दाईको प्याकअप देख्न सक्नुहुन्छ। दाईको के के छ दाई यसमा?
के हो नि त्यही सामान्य
कुर्चीहरूदेखि लिएर अनि त्यो झुला झुल्नीलाई के भन्छ अरे दाई?
फोल्डिङ कुर्सी ह्यामक
ह्यामक पनि दाईले सबै कुराहरू चाहिँ दाईले एकदम लिएर हिँड्नुहुन्छ। स्पिकरहरू आनन्द हुन्छ दाई है, एकदम लग्जरी तरिकाले आनन्द तरिकाले हिँड्नुहुन्छ।
त्यही त ठिकै। ब्याग बोक्नु पऱ्यो त पछाडि।
हजुर त्यो झोला भिर्न भन्दा होइन त भयो त, दाईसँग रहेछ नि त। अनि नत्र चापकोट नपुग्ने बेलासम्म रामपुरमा फेरि बाइक राख्नलाई सबै इलिगल छ, गाह्रो हुन्छ नि त।
काउलीवन जाँदाखेरि चाहिँ अफरोड र अनरोड दुइटैको खतरावाला भाइब्स लिन पाइन्छ के। अफरोड पनि नेक्स्ट लेभल, अनरोड पनि चलाउनको लागि एकदम दामी छ कि यो बाटो। तपाईँहरू स्याङ्जा वालिङबाट रामदी गएर रामदीबाट रामदीको पिपल डाँडाबाट कोरिडोर हुँदै तपाईँहरू चापकोट रामपुर आउन सक्नुहुन्छ। म पहिला एफजेड लिएर आएको थिएँ गाइस, धेरै यादहरू छ। यस्तो दामी छ यहाँबाट पाल्पा निस्किने बाटो। अब पाल्पा त यो सबै पाल्पै हो, रामपुर पाल्पा, यता रामपुर पाल्पा भयो भने उता चाहिँ यो भेगको उता चाहिँ तानसेन पाल्पा। यो बाटो हामी नछोडिकन गइयो भने हामी रामदी निस्किन सकिन्छ गाइस। रामदीको पिपल डाँडा भन्ने ठाउँ पारी स्याङ्जा भयो भने यता चाहिँ वारी चाहिँ पाल्पा हो कि गाइस। हामी चाहिँ एकदम यो वारपारको सिमानाबाट हिँडिरहेको छौँ। यता कालीगण्डकी, बिचमा कालीगण्डकी, पारी स्याङ्जा, वारी रामपुर। ल स्याङ्जा भाइहरूको रियाक्सन हो। हजुर के छ सन्चै छौ?
हजुर वालिगा हेलो भनेको थिएँ, वालिगा अस्ति नै के उता
ए अँ अँ भाइ, अँ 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 हिजो आउनुभएको थियो।
हिजो आउनु भएको थियो।
कता गएर आउनुभयो? यो गर्मीमा पनि, यो गर्मीमा पनि गर्मी कतिको कतिको छ केटा हौ गर्मी चापकोटमा?
40 पुग्छ।
40 पुग्छ है। तर पनि फुटबल खेल्न छोडिन्न, पानी अलि टन्न पेल्न पर्यो है। ल मलाई नै खुसी लाग्यो तिमीलाई भेटेर। ल भाइ है त, ल ख्याल गर ल है त। ल भाइ भलगमा आउने आउने कि नआउने? ल भ्लगमै छौ है त, भिडियोमा आउँछौ है त। ल है। अरे भाइहरू बोलाउनुहुन्छ, कुराहरू गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ नि। अनि होइन, पाएको चिजलाई एकदम कदर गर्नुपर्छ। एकदम म नै खुसी भएँ, भाइको एक्सप्रेसन नै कस्तो दामी के, रमाइलो छ नि गाई चापकोट। अँ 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 बङ्कु दाइ, अँ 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 कस्तो इजी हानिदिएको क्या त अहिले। लभले बङ्कु दाइ, दामी दामी दाइ दामी लभले। ए आज के को रमाइलो रहेछ यहाँ, के हो नि आज खास, के हो नि यहाँ? हो हजुर हो नि, आरामै छौ, चिन्यौ मलाई। के हो आज खास यहाँ?
वडाको सुटिङ गर्न आएको हो।
ए अँ ए रमाइलो रहेछ त आज है।
आमा समूहहरू
एकपालि सर र के गरेको रमाइलो पनि हेरेर जानुपर्ने हुन्छ गाइज। बिस्तारै बिस्तारै एकपालि स्कुलमा आइछ क्या हो क्या रमाइलो भएको। एकदम हल्ला नगरिकन एकदम आनन्द हेरौँ न सर, रमाइलो रहेछ त। कालु हेर त कति रमाइलो हो, रमाइलो रहेछ त यहाँ त। एकछिन त बस्नै पर्ला जस्तो छ भाइ। हो
खै मलाई त केही थाहा छैन, म नि अघि गाउँबाट भर्खर आयो।
हेलो हेलो, रमाइलो रहेछ त यहाँ त, कस्तो रमाइलो लाग्यो। यतै बसिरहेको जस्तो। हामी काउली वन गएर आएको, काउली वन। अँ रमाइलो छ त यहाँ त। Thank you बहिनी, thank you thank you. सन्चै छौ? हजुर एकदम। बुझेन के छ अरे यहाँ खास? यहाँ खास के अरे अलि राम्रोसँग?
डान्स गर्ने प्रोग्राम क्या, आफ्नो कल्चरहरूबाट देखाउने प्रोग्राम छ कि
ए
हाम्रो त्यही आज।
हजुर, thank you thank you thank you thank you बहिनी। ए आज सबै आउनुभएको हो त्यही भएर प्रोग्राम हो। ए रमाइलो रहेछ त, जानै मन लागेन त्यहाँबाट जक्कड। कस्तो रमाइलो, निस्किनै मन नलागिरहेको। भित्र जान पायो भने त जाने हो र भित्र हो र। हुन्छ हुन्छ, फेरि दाइहरूलाई पनि ढिलो भइरहेको छ, भाइरल हुने भइयो है त। लभली, कस्तो रमाइलो भएको। ल बाई बाई। मलाई फेरि केवरे ठाउँ एकदम मनपर्छ क्या, केवरेको यो डाँडाहरू कस्तो राम्रो ठाउँमा छ नि त। अनि प्रोग्राम चाहिँ स्कुलमा रहेछ, आफ्नो कल्चर एकदम एकदम दामी, आफ्नो कला धर्म संस्कृतिलाई बचाएर हिँड्नु भनेको नै एकदम होइन। जस नेपालमा मलाई कस्तो लाग्छ भन्दा अब बाहिरी मोडर्न जमाना पनि आइसक्यो, तर पहिलाको कल्चरहरू चाहिँ हजुर बाई बाई, तर पहिलाको कल्चरहरू चाहिँ अझै पनि फलो गर्नुहुन्छ एकदम। हामी जाति भाषा धार्मिक एकदम सबै कुराहरू छौँ। म पनि एकदम भगवान्प्रति एकदमै विश्वास गर्ने मान्छे, एकदम के सबै कुराहरू नयाँ आयो, अब टेक्नोलोजीहरू नै धेरै चेन्जेस भइसक्यो नि त 10 वर्षमा, यही 10 वर्षमा कति कुराहरू चेन्ज भइसक्यो नि त। तर आफ्नो कलालाई बचाएर हिँड्नु भनेको नै नेक्स्ट लेभल कुरा हो। ल आयो सेकेन्ड हाउस आयो, ट्याक्कै आउने पनि, अनि मेरो टायर पनि पङ्चर हुने भयो, धन्न ठाउँमै आएपछि भयो। नेक्स्ट लेभल भयो गाइज आज हिजोको राइड लभली। धुलोमा के कतिको भइरहेको छु भन्न नबिर्सिनु होला। अनि भ्लग के कस्तो लाग्छ हजुरहरूलाई मेरो, त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला।
एकदम रमाइलो भयो दाइ, अझै धेरै रमाइलो गर्ने छ।
ल दाजु एकदम एकदम रमाइलो भयो। टाइम छोटो थियो तर यादहरू चाहिँ एकदम धेरै अविस्मरणीय पलहरू छ हाम्रो। राम्रोसँग जानु। टोटल्ली रात परिसकेको छ गाइज, अनि अब बिदाबादी हुने बेला भयो। अनि ल है त, एकदम एकदम रमाइलो भयो।
ल मेरो साथी दामी रमाइलो भयो।
केही कमी कमजोरी भएको भए एकदम है, अनि एकदम ल छिटै पोखरामै भेट्नुपर्छ है।
ए छैन छैन, नो नो नो, दामी दामी मजा भयो। ओके ओके दादा,
ल है त, ल राम्रोसँग सेफ राइड। पुगेपछि बरु यसो मेसेज।
हस् हुन्छ, ओके।
ल दाजु पुगेपछि मेसेज गर्नु है। अल्लो त तर त्यो हुइली मलाई बरु पोखरा आएपछि हजुरले हुइली सिकाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
उहिले कडा है, उहिले यहीँ साइन्द्र केटाले हान्छ नि कडा।
कस्तो लाग्यो दाइ, कतिको रमाइलो भयो?
रमाइलो भयो, एकदम रमाइलो भयो। अब 2-3 महिना अगाडि भनेको थिएँ, अब सबै इच्छा पुरा भयो
क्या
हजुर दाइ, हजुर दाइ,
होइन। अब पोखरा आएपछि भेट्नु पर्छ है।
भाकल पुरा भयो।
एकदम। अब हाम्रो छिटै भेट हुँदैछ। ल ड्याडी है त, ल राम्रोसँग सेफ राइड साथी है। एकदम रमाइलो भयो छोटो समयमा धेरै। हाम्रो यो फर्स्ट टाइम थियो गाइज हाम्रो भेट चाहिँ, अब नेक्स्ट लेभल गर्नुपर्छ है त। ल राम्रोसँग सेफ राइड है त। ल है त, ल म
Bye bye.
म पनि बाई बाई। तिमी बाई बाई हो कि नै? तिमी बाई बाई हो कि नै? घर जकड भन्दै हो नि त, जकड एकदम सामान हराउने मान्छे हल्का। ल दाजु गुड नाइट है। अब नेक्स्ट भ्लगमा छिटै दाईसँग धोरपाटनको राइड पछिको सुजब दाईसँग यो राइड थियो, एकदम अविस्मरणीय भयो। हाम्रो राति चाहिँ एकदम धेरै गफहरू भयो। पछिल्लो दिनहरूमा दाईसँग अझै भेट्ने मौका पायौँ भने अझै धेरै कुराहरू गर्नेवाला छौँ हामीले है त। एकदम दाईको पछाडि बसेर आएको मजा भएको सिएक्समा फर्स्ट टाइम दाईको पछाडि बसेको म। ल बङ्कु दाई है त, ल हस् दाई, एकदम दाई एकदम ल ल दाई है त, ल बाई बाई, ल टिम भाइ ल। ल एकदम रमाइलो भयो, एकदम अविस्मरणीय पल थियो। अब भ्लगबाट बिदाबादी हुन्छु, एकदम नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला गाइज। हामी चाहिँ अब हामी वालिङको साथीभाइ दाजुभाइहरू छौँ अहिले चाहिँ, अब चाहिँ हामी पनि बिदाबादी हुन्छौँ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जक्कर, जय नेपाल।